ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रवचनको विषय छ ईन्द्रिय संयम गर्न नसक्नु भनेको के हो? हाम्रो पाँच इन्द्रियले अनियन्त्रित भएर हाम्रो मन र व्यवहारलाई नियन्त्रण गर्दछ। मानव जीवनको सबै उतार चढाव, दुःख सुख, सफलता असफलता धेरै हदसम्म इन्द्रियहरूको नियन्त्रणमा निर्भर हुन्छ। आँखाले देखेको, कानले सुनेको, जिब्रोले चाहेको, नाकले सुँघेको र छालाले अनुभव गरेको कुरा यदि मनले बिना विवेक तुरन्त स्वीकार गर्न थाल्यो भने जीवन स्वतः असन्तुलित बन्छ। यही अवस्थालाई ईन्द्रिय संयम गर्न नसक्नु भनिन्छ, जहाँ मानिस बाहिरी आकर्षण, लोभ, वासना, उत्तेजना र प्रतिक्रियाहरूद्वारा चलाइन्छ, न कि आफ्नै विवेक, ज्ञान वा आत्मनियन्त्रणद्वारा। ईन्द्रिय संयम गर्न नसक्नुको मूल अर्थ हो इन्द्रियहरू मनका मालिक बन्नु, मनले मानिसलाई जहाँ तहीँ तान्नु। यस्तो अवस्थामा मानिस क्षणिक सुख, अनियन्त्रित इच्छा, अनावश्यक आकर्षण र नतिजा नसोची गरिएको प्रतिक्रियामा फस्न थाल्छ। उसले सोच्नुभन्दा छिटो प्रतिक्रिया दिन थाल्छ, चाहनाभन्दा बढी माग गर्न थाल्छ र वास्तविक जीवनको उद्देश्यभन्दा बाहिरी प्रलोभनमा फस्न थाल्छ। उसले सोच्नुभन्दा छिटो प्रतिक्रिया दिन थाल्छ, चाहनाभन्दा बढी माग गर्न थाल्छ। जब इन्द्रियहरू अनियन्त्रित हुन्छन्, जीवनमा तीन प्रमुख समस्याहरू देखा पर्छ। मन अशान्त हुन्छ, निर्णय गलत हुन थाल्छ र स्वभावमा कमजोरी बढ्छ। यसले सम्बन्ध, स्वास्थ्य, व्यवहार र आध्यात्मिक उन्नतिदेखि लिएर सम्पूर्ण जीवनलाई प्रभावित गर्छ। यस प्रस्ताव प्रवचनको उद्देश्य ईन्द्रिय संयम नहुनुको गहिरो अर्थ बुझाउनु र समग्र जीवनमा यसले ल्याउने प्रभावलाई आत्मपरीक्षण रूपमा प्रस्तुत गर्नु हो। किनकि जीवनमा परिवर्तन बाहिरबाट होइन, भित्रका इन्द्रियहरू संयममा आउँदा मात्र सुरु हुन्छ। दृष्टि, आँखाको संयम, आँखाको असंयम। आँखाले नकारात्मक वा हानिकारक दृश्यमा आकर्षित हुन्छ। हिंसात्मक फिल्म हेर्न मन लाग्छ, अश्लील भिडियोहरू हेर्न मन लाग्छ, अरूको दुर्भाग्य हेर्न मन लाग्नु, यो आँखाको असंयम हो। सडकमा अरूको सम्पत्ति वा शरीर हेरेर ईर्ष्या वा लोभ उत्पन्न हुन्छ। यसको परिणाम मन अशान्त हुन्छ, लोभ, द्वेष र ईर्ष्या बढ्छ। श्रवण, कानको असंयम। कानले अनावश्यक कुराहरू सुन्छन्, नकारात्मक कुराहरू सुन्छन्, कुनै हल्लाहरू सुन्छ। उदाहरण, गफसफमा बढी समय बिताउने, अरूले भनेको गफहरू सुनिराख्ने, अरूको आलोचना सुनिराख्ने, अरूको अफवाह, अनावश्यक हल्लाहरू सुनेर चिडचिडापन वा द्वेष उत्पन्न हुनु। यसको परिणाम मन चञ्चल हुन्छ, असन्तुष्ट र नकारात्मक विचारले भरिन्छ। यस्तै गन्ध, नाकको असंयम। नाक असंयम भयो भने नाकले अस्वस्थ, नकारात्मक वा अनावश्यक गन्धमा आकर्षित हुन्छ। त्यसै फोहोर वा अस्वस्थ वातावरण लामो समय बसेर मनमा असन्तोष उत्पन्न हुन्छ। अत्यधिक मसिलादार रासायनिक गन्धयुक्त खाना वातावरणमा आकर्षित हुनु। यसको परिणाम मन अशान्त हुन्छ, स्वास्थ्यमा असर पर्छ, मानसिक विकर्षण बढ्छ। चौथो, जिब्रो, स्वादको असंयम। जिब्रोले अत्यधिक मिठो, मसालेदार, फास्टफुड वा अत्यधिक खानामा आकर्षित हुन्छ। उदाहरणको आवश्यकताभन्दा बढी चक्लेट खाने, मिठाई खाने, फास्टफुड खाने, खानामा नियन्त्रण नभएर स्वास्थ्य समस्या जस्तै मोटोपन, पाचन समस्या हुनु। परिणाम शरीर अस्वस्थ, इच्छा असन्तुलित, आत्मनियन्त्रण कमजोर हुन्छ। पाँचौँ, स्पर्श, छालाको असंयम। छालाले अनियन्त्रित स्पर्श वा अत्यधिक आराम खोज्छ। आलस्य गरेर धेरै समय टिभी हेर्ने, मोबाइलमा व्यस्त रहने, अरू व्यक्तिसँग अनावश्यक स्पर्श गर्दा मन विकर्षित हुनु। यसको परिणाम शारीरिक मानसिक असन्तुलन, आलस्य र नकारात्मक भावनाहरू उत्पन्न हुन्छ। सारांशमा भन्नुपर्दा ईन्द्रिय संयम नगरेको अवस्थामा मन अशान्त, इच्छाहरू असंयमित, स्वास्थ्यमा असर र अनुचित कर्म ल्याउँछ। सही संयम नहुँदा व्यक्ति बाह्य आकर्षणमा धेरै पन्छिन्छ र ध्यान, आत्मनियन्त्रण र मानसिक शान्ति हराउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।